राम्रो मान्छेहरूको छेउमा हुँदाखेरि चमक नै आएन भने त कामै भएन।
मलाई बल्छी धुर्वे बनाउने मेरा गुरु श्रद्धेय गुरु केदार घिमिरे माग्ने बुढा पहिलो सिनेमामा चाहिँ मैले उहाँलाई चाहिँ आमा बनाउन पाएँ, अत्यन्तै कृतज्ञ छु म।
अघिल्लो चलचित्रमा गुरुसँग काम गर्न पाएँ, यो चलचित्रमा चेलासँग काम गर्न पाएको छु।
चित्त दुख्छ होला नि वर्षाजी, यत्रो सिँगारेर आउनु भएको छ है।
मलाई भन्दा पनि अब उहाँहरूलाई नै थाहा होला है।
नायिकाहरूको चाहिँ आवाज दबाइयो कि भन्ने।
बल्छीजीको यत्रो ठुलो सपनाको सानो हिस्सा हुन पाएकोमा एकदमै खुसी छु।
टेलिभिजनदेखि दुःख गर्दै आएको, सङ्घर्ष गर्दै आएको एउटा भुइँ मान्छेले बनाएको एउटा कथा हो।
हिरो विजय गर्नुपर्ने भयो। ल हामी सिधै अगाडिपट्टि हो,
एकछिन पर्खिनु न, एकछिन पर्खिनु न, फोटो खिच्नु परेन।
चस्मा त खोल्ने हिँड्नुहुन्छ।
ल अगाडि अगाडि
देखिन कि।
सबैजना यता एकचोटि यसरी। के हो वर्षाजी छेउमा भएर हो कि के हो दाइ?
त्यही होला सायद।
त्यही हो।
राम्रो मान्छेहरूको छेउमा हुँदाखेरि चमक नै आएन भने त कामै भएन नि।
दाइ नर्भस हुनुहुन्छ कि हुनुहुन्न?
नर्भसको त कुरै नगरौँ, एकदम धेरै एकदम ढुकढुक भइरहेको छ।
वर्षाजी किन यति राम्री हुने? किन यति राम्री हुने तपाईँ?
किन होला?
अगाडि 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 अगाडि।
एकदमै धेरै धन्यवाद हजुरहरू आइदिनु भएको छ सपोर्ट गर्नुको लागि। डेफिनेटली ट्रेलर हामीले पनि अब आज पहिलोचोटि हेऱ्यौँ, हजुरले त हेरिसक्नु भएको थियो, हामीले चाहिँ हेऱ्यौँ, एकदमै मन पर्यो, एकदमै राम्रो लाग्यो। अनि यो चलचित्र गर्दै गर्दाखेरि मसँग एक दुईवटा नयाँ एक्सपिरियन्स भयो बल्छीजीसँग चाहिँ। फर्स्ट एक्सपिरियन्स चाहिँ पहिलो चलचित्र जहाँ चाहिँ मैले डिरेक्टर, एक्टर र प्रड्युसर एउटै मान्छे भएको उहाँसँग काम गर्न पाएँ होइन। अनि अर्को एक्सपिरियन्स चाहिँ कस्तो भयो भन्दाखेरि जहिले पनि सुटिङ सेटमा यति धेरै तनाव, तीमाथि एउटा पात्रले यति धेरै रोल निभाइरहेको चाहिँ धेरै कम हुन्छ चलचित्रमा। सबैजना कोही आफ्नै रोल गरिरहनु भएको हुन्छ, कोही एक्टर भइरहनु भएको हुन्छ, कोही डिरेक्टर भइरहनु भएको हुन्छ। तर यति धेरै रेस्पोन्सिबिलिटी लिएर पनि यति कुल तरिकाले हामी कसैलाई पनि त्यो प्रेसर फिल नगराइकन, कुनै दिन पनि अँध्यारो मुख नलाइकन एकदमै सहज तरिकाले हामीलाई सबैजनालाई यति राम्रो वातावरण बनाइदिनु भयो चलचित्र सुटिङ गर्नको लागि। स्पेसली त्यो टाइममा अघि दाइले भन्नुभयो जस्तो त्यो जेनजीको प्रोटेस्ट भइरहेको टाइममा हामी सुट गरिरहेको थियौँ, त्यतिखेर एकदमै सहज तरिकाले हामीले सुटिङ गर्न पायौँ। अनि अरू भनेको त अब चलचित्र रिलिज हुँदैछ, प्रमोसनका अरू पनि कुराहरू आइ नै हाल्छन् होइन। र यति धेरै राम्रो कलाकारहरू, यति धेरै अग्रजहरूसँग काम गर्न पाएको छु। अघिल्लो चलचित्रमा गुरुसँग काम गर्न पाएँ, यो चलचित्रमा चेलासँग काम गर्न पाएको छु। अघिल्लो चलचित्रमा सीता भाउजूको हस्बेन्डसँग काम गर्न पाएको थिएँ, यसपालि सीता भाउजूसँग काम गर्न पाएको छु होइन। एनिवेज एकदमै रमाइलो एक्सपिरियन्स भयो सबैजनासँग, त्यही नै हो। अनि हाम्रो पूजनजीलाई पनि welcome गर्न चाहन्छु इन्डस्ट्रीमा। हजुरहरू काममा अग्रज भए तापनि चलचित्र क्षेत्रमा पहिलोचोटि हुनुहुन्छ धेरैजना, त्यसको लागि हामी सबैजनाको तर्फबाट एकदमै धेरै बेस्ट विसेस।
र हामी सबैजनालाई बेस्ट विसेस। माघ 1 गते चलचित्र रिलिज हुँदैछ, त्यही नै हो। Thank you.
त्यति धेरै बोल्न सक्ने अवस्थामा पनि छैन, थाकेर सुत्न पाएको पनि छैन, गाह्रो छ अवस्था। सबैभन्दा पहिला त मेरा प्रिय दर्शकहरू, मलाई सानो टेलिभिजनको एउटा स्क्रिनबाट आज यो ठुलो स्क्रिनसम्मको लागि चाहिँ यात्राको लागि जुन तय गरिदिनु भयो, मेरो प्रिय दर्शकहरू देश विदेश जहाँ बस्नुहुन्छ उहाँहरूप्रति अत्यन्तै कृतज्ञ छु। त्यस्तै गरी यो यात्रामा मलाई एउटा चाहिँ दुईटा हात भएर मलाई यति धेरै मलाई यो चाहिँ यात्राको लागि चाहिँ बाटो खोलिदिनु हुने मेरा प्रिय गुरुहरू, श्रद्धेय गुरुहरू केदार घिमिरे माग्ने बुढा, त्यस्तै गरी सीताराम कटेल धुर्मुस, उहाँहरू जहाँ हुनुहुन्छ दुवैजनाले अमेरिका हुनुहुन्छ, दाईहरू मेरो गुरुहरूलाई सम्झिन चाहेँ। र अगाडि यति धेरै मिडियाको साथीहरू हुनुहुन्छ, मलाई लाग्छ मलाई अहिले जहाँ जसरी चिन्नुहुन्छ सबै तपाईँहरूको हात छ, त्यस कारणले सम्पूर्ण मिडियाको साथीहरूप्रति अत्यन्तै कृतज्ञ छु म। र ट्रेलर हेरिसक्नु भएको छ, यसको पनि हजुरहरूलाई मनमा लागेको एउटा टेलिभिजनदेखि दुःख गर्दै आएको, सङ्घर्ष गर्दै आएको एउटा भुइँ मान्छेले बनाएको एउटा कथा हो यसलाई भनेर त्यो हिसाबले चाहिँ हजुरहरूले पक्कै पनि सपोर्ट गर्नुहुन्छ भन्ने एकदमै आशा छ। र मैले एकजनाको दुईजनाको मात्रै नाम भने भने अत्यन्तै ठुलो त्यो पाप लाग्छ जस्तो लाग्छ, त्यो अन्याय हुन्छ। त्यस कारणले गर्दाखेरि मैले सबैजनाप्रति मेरो बुवा आमाको आशीर्वाद सम्झेर, बुवा आमालाई सम्झेर मैले वर्षाजीले भन्नुभएको जस्तै मैले सेटमा एउटै कुरा के भनेको थिएँ भने सिनेमा सुरु हुने बेलामा हाम्रो प्रोडक्सनमा कसैले पनि कसैलाई पनि नराम्रो बिहेभ गर्ने छैन, कसैले पनि कसैलाई पनि हेपेर बोल्ने छैन, काम बिग्रियो भने बाबु आऊ भनेर सम्झाएर भन्ने छ भनेर मैले एउटा शब्द बोलेको थिएँ। मलाई लाग्छ म त्यो विषयमा चाहिँ सफल भएँ जस्तो लाग्छ। र अत्यन्तै यति सुखदसँग, यति रमाइलोसँग, यति धेरै मलाई चाहिँ सम्पूर्ण साथीहरूले, टेक्निसियन साथीहरूले, कलाकार साथीहरूले, इभन जहाँ सुटिङ गर्छौँ त्यहाँको चाहिँ नि हाम्रो फिल्डको दाईहरू दिदीहरूले पनि यति धेरै साथ सपोर्ट गर्नुभयो र सम्पूर्णलाई मैले एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मैले फेरि पनि भने एकजनाको मात्रै नाम लिएँ भने अत्यन्तै यो राम्रो हुने छैन, सबैजनाले आफूले सकेको भन्दा अझै धेरै मलाई सहयोग गर्नुभएको छ काममा र हामी लागिरहेका छौँ। हामी चाहिँ माघ 1 गते विश्वभरि नेपालभरि गोबर गणेश सिनेमा लिएर एउटा देखिहाल्नुभयो एउटा आमाको कथा यहीँ हुनुहुन्छ। र मैले एउटा कुरा भन्न चाहेँ, मैले आमा किन आमा यतापट्टि चाहिँ भाउजूलाई छाने भन्दाखेरि मलाई बल्छी धुर्बे बनाउने मेरा गुरु श्रद्धेय गुरु केदार घिमिरे माग्ने बुढा, उहाँको धर्मपत्नी र पहिलो मेरो कुशेली, मेरो पहिलो सिनेमामा चाहिँ मैले उहाँलाई चाहिँ आमा बनाउन पाएँ। अत्यन्तै कृतज्ञ छु म, अत्यन्तै कृतज्ञ छु। र अरू कुराहरू माघ 1 पछि सिनेमा पछि नै सबैजनाप्रति अत्यन्तै कृतज्ञ छु। पत्रकार साथीहरू यति धेरै आइदिनु भएको छ, यसलाई आफ्नो तर्फबाट मलाई पक्कै पनि सहयोग गर्नुहुन्छ। आजसम्म सहयोग गरेर यहाँसम्म आएको छु, तपाईँहरूको अत्यन्तै ठुलो हात छ। यति नै भने माघ 1 गते गोबर गणेश। धन्यवाद।
अलिकति चाहिँ नवनायिका र हाम्रो वर्षाजीको साउन्ड नै सुन्न पाइएन कि उहाँहरूलाई बाइपास गरेर अलिकति पुरुष साउन्डहरू मात्रै राखिया हो कि आमाको मात्रै साउन्ड सुनियो, हिरोइनको साउन्ड सुनिएन। यो टेक्निकली केही कुरा हो कि या त अब होइन हिट मात्रै राखौँ उहाँहरूलाई त अब त्यसै पनि चिनिहाल्नु भएको छ भन्ने।
होइन होइन होइन, सबैभन्दा पहिला त प्रश्नको लागि भीम भान्जालाई धन्यवाद। र तपाईँले एउटा शब्द भन्नुभयो, हिट मात्रै भन्नुभयो। सबैजना आफ्नो ठाउँमा मभन्दा सबैजना हिट हुनुहुन्छ र त्योभन्दा पनि हिट चाहिँ हाम्रो प्रिय दर्शकहरू हुनुहुन्छ। र हजुरले भन्नुभयो नायिकाहरूको चाहिँ आवाज दबाइयो कि भन्ने, त्यसमा चाहिँ कसरी भन्न चाहन्छु भने यो कथा नै आमाको हो, त्यस कारणले गर्दा आमाहरू हो उहाँहरू। धन्यवाद।
Next one.
तर चित्त दुख्छ होला नि वर्षाजी, यत्रो सिँगारिएर आउनु भएको छ होइन, अनि ट्रेलरमा चाहिँ खै तपाईँलाई त्यति धेरै
अब त्यो त मलाई भन्दा पनि अब उहाँहरूलाई नै थाहा होला होइन। अब मैले भन्ने कुरा भनेको it's obvious, film हेरिसकेपछि थाहा हुन्छ भन्ने कुरा हो। अब त्योभन्दा अगाडिको कुराहरू चाहिँ अब टेक्निकल पार्ट चाहिँ उहाँहरूलाई नै थाहा होला, अब किन कसरी के भनेर।
चित्त दुख्यो कि दुखेन?
दुखेन मलाई त, उहाँको बल्छीजीको यत्रो ठुलो सपनाको सानो हिस्सा हुन पाएकोमा एकदमै खुसी छु म त।
स्कुलमा होइन, अहिले नै त्यही हो। म साँच्चीकै पढाइमा एकदम लद्दो विद्यार्थी हो। मेरो कक्षा 4 मा पढ्दाखेरि इङ्ग्लिसमा 4 नम्बर आएछ। म साँच्चीकै लद्दो नै विद्यार्थी हो।
म खालि एउटै कुरा, पढाइमा चाहिँ म जिरो नै हो, जुन गीतले भनेको थियो त्यस्तै नै हो। म खालि काममा चाहिँ म खटिन सक्छु, म गर्छु भन्ने चाहिँ पढाइ नभए पनि म होइन मेरो भित्रै इनर्जीबाट काम गर्न सक्छु, म सफल हुन्छु भन्ने चाहिँ मलाई जहिले पनि आउँछ। Thank you. अलिअलि मैले यस्तो भने, सबैभन्दा ठुलो जीवनमा पढाइ त सबैभन्दा ठुलो छ, तर सँगसँगै पनि अहिलेको यो टेक्नोलोजीको युगमा चाहिँ पढाइमा नम्बर नै त्यति ठुलो होइन, स्किल हो। तपाईँसँग कुनै स्किल छ भने स्किललाई किल नगर्नुहोस्, अगाडि बढ्नुहोस्, पक्कै पनि सक्सेस हुन्छ भन्न खोजेको हो सिनेमाले, अरू सबै सिनेमा पछि।
सबैजनालाई नमस्ते अनि ह्याप्पी न्यु इयर सबैजनालाई। अनि म चाहिँ पदम तामाङ। अनि हजुरहरूलाई स्पेसली हाम्रो मिडिया टिमलाई एकदमै thank you so much. हजुरहरूको थ्रु हामीले जति पनि पब्लिकमा यो हाम्रो फिल्म लाग्दैछ भनेर प्रचार पुग्नु because of you guys, तपाईँहरूको सपोर्ट बेगर हामी केही पनि छैनौँ। त्यसको लागि मेरो मनदेखिको हजुरहरूलाई एकदमै thank you. अनि मेरो डे वानदेखिको हजुरहरूको एकदमै धेरै सपोर्ट अनि माया हजुरहरूले मलाई जहिले पनि गर्नुहुन्छ, त्यसको लागि I'm so grateful. कहिले त्यो गुण म बिर्सिने छैन। अब यो नेपाली क्षेत्रमा म पनि केही गरौँ भनेर आएको छु इन्डियादेखिको, र यसरी सपोर्ट गरिदिनुहोस्। र स्पेसली हाम्रो मनिष म्यान दाईले मलाई यो अपर्च्युनिटी दिनुभयो यो गोबर गणेशमा। हाम्रो वर्षाजी, बुद्धि दाई अनि मौसे दाई अनि एकदमै लेजेन्डरी आर्टिस्टहरूसँग काम गर्न पाएँ, स्क्रिन सेयर गर्न पाएँ। म I'm so grateful है, यो अपर्च्युनिटी कहिले पनि बिर्सिँदिनँ। र हामीले एकदमै धेरै मेहनत गरेको छौँ। अभियसली हजुरहरूले ट्रेलर पनि देखिसक्नुभयो होला। र माघ 1 गते जनवरी 15मा हाम्रो all over Nepal film release हुँदैछ। हजुरहरूले प्लिज प्लिज गएर हलमा हाम्रो प्रतिक्रिया हजुरहरूले हेरेर प्रतिक्रियाहरू राखिदिनुहोस् होला, त्यही भन्न चाहन्छु। ह्याप्पी न्यु इयर सागाला विन्डो।
विशेष गरी हाम्रो गोबर गणेश फिल्ममा आमाको भूमिका निर्वाह गर्न मैले गर्न सक्छु भन्ने मलाई जिम्मा दिएकोमा मरिचमान भाइ अथवा डिरेक्टर, प्रड्युसर, कलाकार उहाँहरूप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। काम उहाँले चाहेको जस्तो गर्न सकेँ अथवा सकिनँ, तर मैले सकेको चाहिँ गरेँ। कस्तो लाग्यो कुनै यहाँहरूले, यहाँ पत्रकार मित्रहरूले हाम्रा नेपालका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको कानसम्म पुर्याउनको लागि यो साथ, यो सहयोगलाई यहाँहरूप्रति पनि नमन गर्न चाहेँ। हस्, धन्यवाद।
मलाई त यहाँ शब्द पनि आएको छैन। जहिले पनि उता बसेर यसरी स्क्रिनमा हेरिरहन्थेँ होइन, अरूको मुभीहरू, हाम्रो नेपाली सिनेमाहरू त्यसरी हेरिरहन्थेँ। आज यसरी एउटा स्क्रिनमा, यस्तो ठुलो स्क्रिनमा आफूलाई देख्न पाउँदा एकदम धेरै नै खुसी लाग्यो। अनि त्यसपछि मेरो यात्रा सजिलो थिएन र मलाई थाहा छ सजिलो हुनेवाला पनि छैन। म मेहनत गर्नेवाला छु र म मेहनत सधैँ गरिरहन्छु। र मेरो यात्रा चाहिँ एउटा लोकदोहोरी गीत, तिजको गीत हुँदै लोकदोहोरी गीत, अनि त्यसपछि सिरियल हुँदै आज यस्तो बिग स्क्रिनमा हजुरहरूसँग यसरी उपस्थित भएर बोल्न पाउनु पनि मेरो लागि एकदम ठुलो कुरा हो। अनि बिग स्क्रिनमा पनि मरिचमान सरले, मरिचमान सर भने फर्स्ट टाइम हो यो चाहिँ, बल सरले लाइक ठुलो एकैचोटि तिमीले गर्ने होइन, तिमीले एउटा सानो पात्र गर, सानो एउटा क्यारेक्टर निभाऊ, त्यसपछि अडियन्सले तिमीलाई यत्तिकै धेरै माया गरिहाल्नुहुन्छ नि। त्यसैले आफूलाई प्रुभ गर्नको लागि चाहिँ ठुलो धेरै समयसम्म स्क्रिनमा देखेर मात्र प्रुभ गर्ने होइन, त्यही भएर चाहिँ सानो क्यारेक्टर तर आफ्नो मनदेखि 100% दिएर निभाऊ भनेर उहाँको हौसला र हाम्रो टिम सबैको हौसलाको कारणले गर्दाखेरि चाहिँ मैले एउटा क्यारेक्टर निभाएको छु गोबर गणेश सिनेमामा। अब यो माघ 1 गतेबाट आउँदैछ। सो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद र आशा छ हजुरहरूले मलाई यसै गरी साथ सपोर्ट गर्नुहुन्छ भनेर। Thank you.
Thank you.